Namaste. I'm Amresh Singh, a student of BBA 6th semester, and you are watching Subhashree Podcast, a podcast where we talk on different topics every Sunday with two speakers. And this is our sixth episode of Subhashree Podcast. I'm glad to be moderating this episode in front of you all guys. हजुरहरू समक्ष एउटा सानो रिक्वेस्ट गर्दछु, कृपया घरमै बसिदिनु होला, सुरक्षित भएर बस्नुहोला। घर बाहिरै जानु पर्यो भनेदेखि आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्रै बाहिर जानुहोला। घरभित्र आउँदा चाहिँ टाइम टु टाइम हातहरू चाहिँ धुन नभुल्नुहोला। यो टाइम चाहिँ अलिक टफ छ, केही सुधार हुँदैछ, केही केसहरू घट्दैछ, तर यसलाई चाहिँ हामी नेग्लेक्ट गर्नु हुँदैन। Today we are talking on the topic of hobbies. हाम्रो हबिज के छ, हाम्रो सोख के छ, त्यो टपिकमा चाहिँ हामी कुरा गर्दैछौँ। We have three speakers today. For the sixth episode of Subhashree Podcast, I would like to welcome them. Guys, let's have your short introduction.
Hello guys, my name is Badri Rai and I'm currently studying in Subhashree College. I'm currently studying BBA first semester and I'm really excited to do this podcast with you all. Thank you.
Hello, and this is me, Khemraj Khadka from BBA first semester. And today in this podcast we are discussing about the hobbies.
Namaste to all the viewers. This is me, Diksha Jha, currently studying at BBA 6M.
Okay, welcome you guys to the sixth episode of Subhashree Podcast. आज हामी कुरा गर्दैछौँ हबिजको बारेमा र यो हाम्रो सिक्स्थ एपिसोड छ र हबिजको टपिकमा यो सेकेन्ड पार्ट छ। हामी योभन्दा अगाडिको एपिसोडसँग चाहिँ रिलेट गर्दै कुरा गर्नेछौँ। हजुरहरूलाई चाहिँ खाली टाइम हुँदा चाहिँ कसरी चाहिँ स्पेन्ड गर्नुहुन्छ त्यो बारेमा चाहिँ टपिक कुरा जोड्दै स्टार्ट गर्न चाहन्छु म आफ्नो स्पिकर्सबाट। दीक्षाबाट स्टार्ट गर्न चाहन्छु। दीक्षाजी, हजुरको चाहिँ खाली टाइममा चाहिँ कसरी चाहिँ आफ्नो हबिजलाई लिएर टाइम स्पेन्ड गर्नुहुन्छ?
म खाली टाइममा चाहिँ धेरै जसो चाहिँ हुन्छ नि त्यो ड्रइङ गर्दै बस्छु भन्नाले त्यो हुन्छ नि गुगलबाट हेर्दै अनि ड्रइङ गर्छु। अनि त्यसपछि म डायरीहरू पनि लेख्छु होइन, दिनभरि के के भयो भनेर फ्री टाइममा जसरी मतलब हुन्छ नि त्यो लेख्ने पनि मेरो एउटा हबी जस्तै हो। त्यसपछि म यतिकै यतिकै बसिरहेको हुन्छु धेरै जसो। अनि त्यसपछि म सिङ्गिङ प्र्याक्टिस गर्छु धेरै जसो आफ्नो हबिज।
मेरो पनि त्यस्तै त्यस्तै हबिजहरू छ। मेरो पनि फ्री टाइम भएको बेला म पनि स्केच गर्छु अनि डुडलहरू बनाउँछु यसो यताउता जस्ट फर फन। अनि त्यसपछि I also read books, I mean like novels, I mean नोभल्सहरू पढ्दै बस्छु। अनि त्यसपछि मेरो मेन लाइक हबी भनेको चाहिँ लाइक फोटोग्राफी हो। अनि यो कोरोनाभन्दा अगाडि चाहिँ म यसै बाहिर गएर फोटोहरू खिच्थेँ।
खाली टाइमको भनेको अब त्यही हो। एक्चुअली म चाहिँ प्रायः जसो स्पोर्ट्स खेल्छु होइन, त्यसमा गेमहरू खेलिरहेको हुन्छ क्या टाइम टाइममा। किनभने अब क्रिकेट खेल्नेको चाहिँ प्रायः म खेल्ने भनेको खाली टाइममा क्रिकेट मात्र। सानो ठाउँ भए पनि त्यहाँमा चाहिँ एउटा सानो लट्ठी लग्यो, भाइहरूलाई बल खेल भन्ने त्यही। अनि त्यसपछि कुनै कुनै बेला चाहिँ अब स्टोरीको बुकहरू पाएपछि चाहिँ स्टोरीको बुकहरू पढिरहेको हुन्छु। अनि त्यसो लेख्ने सेक्ने भन्ने काम चाहिँ मेरो हुँदैन, किनकि लेख्न चाहिँ लास्टै अल्छी लाग्ने होइन। अनि त्यसपछि अब यताउता घुम्न, त्यही हो ट्राभलिङ, प्लेइङ, स्पेसली चाहिँ स्पोर्ट्सहरू खेल्ने गरेर हुन्थेँ मैले चाहिँ।
ए, जहाँसम्म लाग्छ खेमजीको मेन एउटा इन्ट्रेस्ट, एउटा हबी भनेको क्रिकेट हो, प्लेइङ गर्नुहुन्छ। जहाँसम्म लाग्छ योभन्दा अगाडि अघिल्लो एपिसोडको कुरा हेर्दाखेरि चाहिँ हजुरको चाहिँ यो क्रिकेटतिर चाहिँ कसरी चाहिँ यो हबिज कसरी बन्यो तपाईँलाई, कसरी एउटा हबीको रूपमा तपाईँले यसलाई अगाडि बढाउनु भयो, जर्नी कहाँबाट स्टार्ट भयो?
अब एक्चुअली क्रिकेट भन्ने चाहिँ अब हबी भन्नाले चाहिँ अब मेरो हबी पनि हो, एम पनि अब यही हो क्या। मेरो हबी भन्ने नि यही हो भन्ने नि यस्तै लाग्छ। अब मैले चाहिँ अब एक्चुअली यो क्रिकेट स्टार्ट गरेँ भनेको 6 क्लासदेखि, जब म होस्टेलमा बस्थेँ नि, होस्टेलमा बस्दा मलाई पहिला क्रिकेट खेल्न चाहिँ आउँथेन होइन। अब दाइहरूले खेलेको देख्थेँ, अनि त्यसपछि दाइहरूले चाहिँ अब सुरुमा खेलाउँथेन क्या, बच्चै जसलाई त कहाँ खेल्न सक्छस् भनेर ब्याटै उचाल्न सक्दैन भनेर भन्थेँ क्या सानी हुँदा। त्यसपछि अब पछि दाइहरू गयो, अनि दाइहरू गइसकेपछि होस्टेलको टाइम पासको लागि भयो भने अब 2 घन्टाको स्पोर्ट्स टाइम हुन्थ्यो क्या, अनि ब्रेक टाइम हुन्थ्यो अब साथी होस्टेलमा बस्दा, अनि त्यतिखेर खेल्थेँ। अनि त्यतिखेरदेखि चाहिँ अब सुरु सुरुमा खेलियो, सुरु सुरुमा चाहिँ राम्रो लाग्थेन, दाइहरू मात्र हुन्थ्यो, उनीहरूले आफ्नो आफ्नो खेल्थे, हामीहरूले चाहिँ खालि उता साइडमा गएर बस मात्रै हुन्थ्यो कि। पछि चाहिँ खेल्दा खेल्दा चाहिँ अब रमाइलो लाग्न थाल्यो। अनि त्यसपछि हबी यही भनेको, यही हबी भने यही एम टाइपकै भनेको अब यही छ भनौँ।
इन्ट्रेस्टिङ छ। बद्रीजीको के छ, कसरी चाहिँ हबी चाहिँ तपाईँको यो?
मेरो हबी चाहिँ कसरी फर्म भएको भनेदेखि पहिला एकदम भन्नाले लाइक फ्यु इयर्स अगो मेरो एउटा इभेन्ट भएको थियो क्या, भन्नाले एउटा ठुलै लाइक ग्रान्ड इभेन्ट भएको थियो, लाइक एउटा प्रोग्राम जस्तो हामीहरूको स्कुलमा भन्दा नि हुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ मेरो साथीले DSLR ल्याएको थियो क्या, भन्नाले एउटा लाइक डिजिटल क्यामेरा। अनि त्यसपछि उसले चाहिँ फोटो खिच्न थाल्यो। अनि त्यसपछि उसले मलाई नि सिकाउनु थाल्यो क्या कसरी लाइक फोटो खिच्ने, अनि त्यस्तो त्यस्तो लाइक टेक्निकल कुराहरू सिकाउन थाल्यो। अनि त्यसपछि मैले फोटोहरू हेरेँ, अनि त्यसपछि मैले रिभ्यू गरेँ आफ्नै वर्क। अनि त्यसपछि उसको नि वर्क मैले हेरेँ, अनि त्यसपछि अरू अरू मान्छेहरूको नि वर्क हेर्दै जाँदा I completely fell in love with this craft क्या। त्यही हो मेरो स्टोरी चाहिँ।
इन्ट्रेस्टिङ छ हजुरको यो कहानी पनि। हामीले पनि कुनै कुनै हेर्दा चाहिँ लागिरहेको हुन्छ हामी पनि त्यस्तै फोटोग्राफर बनौँ कि, तर ममा चाहिँ एक्चुअली त्यस्तो क्वालिटी चाहिँ छैन फोटोग्राफरको।
होइन, I mean it's photography is सुरु सुरुमा मात्रै गाह्रो हुन्छ भन्नाले गर्दै गएपछि चाहिँ it's so आफै आउनु थाल्छ कि it's really easy. Like all you're doing is manipulating light to your advantage, त्यति मात्र फोटोग्राफी भनेको।
ओके, दीक्षाजी हुनुहुन्छ हामीसँग।
यस, मेरो हबिज चाहिँ कसरी मलाई त्यो भयो भन्दाखेरि म स्कुलमा पढ्थेँ होइन, अनि क्लास 10मा होस्टेलमा बस्थेँ। अनि त्यतिखेर हुन्छ नि त्यो साथीहरूले चाहिँ यत्तिकै के मतलब हुन्छ नि यत्तिकै गाउँदा गाउँदै अनि त्यसपछि उनीहरूले भने कि तिमी कस्तो राम्रो गाउँछौ यसरी भन्दै गयो। अनि त्यसपछि आफूलाई नै रियलाइज भयो कि अनि सिङ्गिङले चाहिँ म गाउँदाखेरि चाहिँ मलाई एकदम पिस भेट्ने अनि पनि ह्याप्पी हुने, अनि त्यसरी गर्दै जाँदा लेभलबाट चाहिँ हुन्छ नि साथीहरूले रियलाइज गराइदिएको कि तिमी कति राम्रो गाउँछौ, अनि आफू त्यो पोइन्टमा चाहिँ आफूलाई पनि रियलाइज भयो कि सिङ्गिङले चाहिँ मलाई पिस दिन्छ, म खुसी हुन्छु भनेर चाहिँ।
राम्रो छ, यसलाई चाहिँ कन्टिन्यू गर्नु होला। अनि हामी बद्रीजीलाई जोड्न चाहेँ, तपाईँको जुन हबी छ फोटोग्राफी, त्यसलाई तपाईँ आफ्नो लङ टर्ममा चाहिँ कस्तो हेरिराख्नुपर्छ, के छ यसलाई तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ, के छ कस्तो छ, त्यसको लागि के कसरी लागिराख्नु पर्छ?
हजुर हजुर, लङ टर्म हजुर, अब भन्नाले यो न्यु एज जुन आइरहेछ नि, यो इन्फर्मेसन अनि टेक्नोलोजी यो सब, यो चाहिँ एकदम फोटोग्राफी चाहिँ एकदम लाइक निडेड हुन्छ जस्तो लाग्छ क्या। भन्नाले मान्छेहरूको बिजनेसहरूको पछिको लागि भन्नाले एउटा सर्टन ब्रान्ड ओर को एउटा सर्टन लुक चाहिन्छ क्या तिनीहरूले। And I think like photography can really help you in like आफूले आफूले नै मार्केटिङ गर्दा एकदम हेल्प हुन्छ। अनि त्यसपछि अरूको कम्पनी छ भने तिनीहरूको नि ब्रान्डको प्रेस्टिज बढाउनु अलि राम्रो हुन्छ। अनि त्यसपछि photography is not very like far from cinematography के भन्नाले पछि भिडियोहरू पनि एकदम अहिलेको सिनारीमा हेर्नुभयो भने like Instagram, Facebook, they're all promoting videos के, यो फोटोहरू भन्दा पनि। अनि फोटोग्राफी गर्नु थाल्नुभयो भने त्यसमा नि एकदम आइडियाहरू आउनु थाल्छ क्या भिडियोग्राफीको लागि नि। त्यति हो मैले भनेको चाहिँ।
खेमजी,
या
हजुरले चाहिँ आफ्नो यो क्रिकेटको लागि चाहिँ कसरी प्रिपेरेसन गरिराख्नु छ लङ टर्मको लागि चाहिँ? के लाग्छ हजुरको यो लङ टर्मसम्मको लागि कन्टिन्यू गर्नुहुन्छ कि के छ यो हबिजले?
अब लङ टर्म भन्ने कुरा अब एक्चुअली अब हुन त्यो त अब मान्छेको होइन, आफूले कतिसम्म गर्न सक्छ, कतिसम्मको हार्डवर्क गर्न सकिन्छ, अब त्यसमा डिपेन्ड पर्छ। त्यसमा अब त्यसको प्यासन कति छ क्या। जस्तै अब मैले क्रिकेट त भने अब मलाई अब पहिले चाहिँ मैले गर्न खोजेँ, अब पछि होइन मैले गर्ने एक्चुअली हुन्छ नि, अब कसैको त के हुन्छ भने सर्ट टर्मको लागि मात्र गर्नु छ क्या। जस्तै अब कसैलाई के हुन्छ भनेपछि उनीहरूले क्रिकेटमै लाग्छु, I mean मैले भने क्रिकेट बाहेक अरूमै कुनै पनि लाग्छु भन्छन् होइन, पछि अब त्यसमा गर्नुपर्ने हार्डवर्कदेखि डराएर तिनीहरूले गर्नै छोडिदिन्छन् क्या। त्यस्तो पनि मैले गरेँ भने चाहिँ मेरो लङ टर्म पक्कै पनि जाँदैन होइन। अब त्यसको लागि चाहिँ मैले अब धेरै पहिलेदेखि नै स्ट्रगल गरिरहेको हो। अब स्ट्रगल चाहिँ मेरो भने त मैले अब त्यही होस्टेलमा हुँदाखेरिदेखि नै मैले अब सरलाई जसरी तसरी बाबुआमालाई चाहिँ मैले फकाएर क्रिकेट खेल्छु भनेर होइन, अनि मनाएको। अनि त्यसपछि अब त्यतिखेर चाहिँ अब बाबुआमाले क्रिकेटको फेरि लगानी चाहिँ धेरै चाहिन्छ क्या, त्यसमा चाहिँ एक्सपेन्सन धेरै गर्नुपर्ने हुन्छ कि। अब एउटा ब्याट किन, बल किन होइन, अब एउटा ब्याटै किन्दा पनि तकरिबन केही नभए पनि 25,000 पऱ्यो 15,000सम्मको त एउटै ब्याट आउँछ क्या क्रिकेट खेल्नलाई। राम्रो क्वालिटीको किन्नु पऱ्यो भने एउटै ब्याट 15,000सम्मको पर्छ। अब त्यो 15,000को त हामीहरूको जस्तो मिडल क्लासकोलाई चाहिँ अलिक गाह्रै हुन्छ क्या। अनि त्यो भएर अब गाउँले चाहिँ कुनै कुनै बेला भन्छन् हामीहरू गरिब परिवारको, हामीहरू सक्दैनौँ तिमीहरू तँलाई क्रिकेट खेलाउन, तैँले क्रिकेट छोड्दै भन्छन्। तर उनीहरूको अब उनीहरूले भनेको बेला चाहिँ ल ल हुन्छ भने पनि अझ एकछिनपछि अझ सोच्छ यार मेरो त प्यासन नै त्यही छ, मैले खेल्नै मन लागिरहेको हुन्छ अनि मैले क्रिकेट कसरी छोड्नु भन्ने जस्तो हुन्छ क्या। अनि त्यही भएर त्यसको लागि हार्डवर्क चाहिँ गर्नुपर्छ। अब हार्डवर्क चाहिँ मैले गरिरहेको हुन्छु। अब आजभोलि नि अब लकडाउनको बेला पनि अब यता घरबाट नि बाहिर कतै नजा, कहीँ नजा होइन, यतातिर घरमै बस भन्नु भन्नु त्यही पनि अब यहाँ नजिक नजिक ग्राउन्डहरू भएको भएर अलिकति सजिलो भएको छ। होइन भन्दा अब काठमाडौँको जस्तै या त काठमाडौँबाट टुँडिखेल जानुपर्छ, टुँडिखेल पढ्दा गरिदिन्छ, त्यही पनि बिहान 11 बजीसम्म खेल्न दिन्छ। त्यो टाढा टाढा पुग्नुपर्छ। यहाँ त त्यस्तो छैन नि त, यहाँ त नजिकै छ। अनि आफूलाई फिजिकल्ली फिट चाहिँ राख्नुपर्छ क्रिकेटको लागि अब, किनकि अब एभ्री स्पोर्ट्सको लागि त फिजिकल्ली फिट नै भएन भने त कुनै पनि स्पोर्ट्स खेल्न गाह्रो हुन्छ क्या, क्रिकेट मात्र होइन होइन, एभ्री स्पोर्ट्स के। जसो अब कसैलाई होइन ब्याडमिन्टन खेल्ला, कुनै खेल्ला, केही खेल्ला, केही खेल्ला, सबैको लागि फिजिकल्ली फिट हुन चाहिँ एकदम जरुरी हुन्छ क्या। किनकि अब यो फिजिकल्ली फिट नै भइदियो भने बडीले साथ दिएन भने त गेमहरू कसरी खेल्ने। अनि त्यो भएर चाहिँ अब त्यही हो, म त सबभन्दा भन्छु कि त्यही फिजिकल्ली फिट, पहिला फिजिकल्ली फिट हो, अनि त्यसपछि एभ्री गेमहरू खेल्न सकिन्छ। अब हार्डवर्क भन्ने कुरो चाहिँ अब आफूमा डिपेन्ड पर्छ, कतिको गर्न सकिन्छ आफूले, अब त्यो लक्ष्यलाई कतिसम्म पच्याइरहेको हुन्छ होइन, त्यसैमा डिपेन्ड पर्छ। आफूले बुझ्न सकेको कुरा त्यही हो।
हुन्छ हुन्छ हुन्छ। हाम्रो एकजना दिपजी पनि जोडिन खोज्दै हुनुहुन्छ, हामी दिपजीलाई पनि जोड्छौँ बिचमा। केही छैन, अहिलेलाई चाहिँ दीक्षाजीलाई जोड्दैछु। दीक्षाजी, हजुरले चाहिँ यो हजुरको हबिजलाई चाहिँ कसरी लङ टर्ममा चाहिँ कसरी कन्टिन्यू गर्नुहुन्छ, के छ हजुरको उतातिर के गरिराख्नु भएको छ?
लङ टर्ममा चाहिँ भन्दाखेरि पनि हुन्छ नि, अब मैले चाहिँ हुन्छ नि पढाइसकेपछि चाहिँ हुन्छ नि त्यो आफ्नो आफ्नो हुन्छ नि आफ्नो गीतहरू, मतलब त्यो गीतहरू त त्यो हुन्छ नै होइन, बट हुन्छ नि आफ्नो भर्जनमा चाहिँ त्यो गीतहरूलाई लिएर आएर अनि हुन्छ नि युट्युबमा आफ्नै च्यानल खोलेर अदरवाइज इन्स्टामा एउटा पेज बनाएर चाहिँ मलाई पब्लिस गर्न चाहिँ त्यसरी चाहिँ आफ्नो हबिजलाई अगाडि लैजान मन छ है। अनि राइटिङको सिलसिलामा पनि त्यस्तै हो। अनि मलाई राइटिङ गर्न नि एकदमै मनपर्छ भन्नाले चाहिँ आफ्नो मनको कुरा जे हुन्छ नि what ever मेरो थट्स आउँछ त्यो थट्सलाई पनि म सेयर गर्न चाहिँ मलाई मन लाग्छ। अनि त्यो हुन्छ नि मलाई चाहिँ एउटा इन्स्टा पेज खोलेर अदरवाइज अनि त्यसमा चाहिँ आफ्नो आफ्नो हबिजहरूलाई चाहिँ अगाडि लैजान मन छ।
ओके, राम्रो छ, ठिक छ। हामी दिपजीलाई पनि यहाँ जोड्दैछौँ। दिपजी, welcome छ हजुरलाई आजको एपिसोडमा। र हजुरले चाहिँ सानोमा चाहिँ आफ्नो हबिजको के भनिदिनु होला, अनि हजुरको चाहिँ त्यो हबिजको फेभरेट पार्ट तपाईँलाई चाहिँ के लाग्छ, त्यो हबी चाहिँ किन तपाईँ त्यो इम्प्लिमेन्ट गरिराख्नुपर्छ, त्यसलाई हबिजको रूपमा चाहिँ किन तपाईँ एउटा अगाडि बढाइराख्नु भएको छ?
हबिजको बारेमा भन्नुपर्दा चाहिँ I have a lot of hobbies होइन। जस्तै I have mention previously watching sports, अनि त्यसपछि गएर प्लेइङ स्पोर्ट्स एज वेल, अनि मोरओभर के अरे listening to music, and I also love making videos। अनि भिडियो बनाउँदा चाहिँ I enjoy it, किनकि I get to cover a lot of things होइन। अनि त्यसपछि मेरो भोइस नि पुगिरहेको हुन्छ, अनि युट्युबमा पोस्ट गर्न नि मलाई एकदमै धेरै रमाइलो लाग्छ होइन भिडियोहरू चाहिँ। अनि that just motivate me अब त्यो लाइक सब्सक्राइबरहरू बढ्दाखेरि होइन। एन्ड I biggest चाहिँ मलाई एज अ हबी भन्नुपर्दा चाहिँ अब केले हामीलाई धेरै फन दिन्छ होइन। सो मलाई चाहिँ सबसे बढी इन्टरटेन हुने चाहिँ म चाहिँ भनेको बाई सिइङ स्पोर्ट्स होइन। अनि स्पोर्ट्स हेर्दाखेरि चाहिँ मलाई त्यो हबीबाट सबसे बढी के मनपर्छ भन्दाखेरि जस्तै त्यो स्पोर्ट्सहरू हेर्दाखेरि हाम्रो हुन्छ नि त्यो डिबेटहरू भइरहेको हुन्छ नि, जस्तै अब बार्सिलोना रियल मड्रिड गेम छ, I'm Barcelona supporter होइन, अनि रियल मड्रिडको सपोर्टरसित मेरो क्लास हुन्छ नि, I really love that के। अनि जस्ट आफ्नो पोइन्ट राख्ने त्यो गेमहरूको बारेमा, कुनै पनि ठुलो गेम भइरहेछ, I have my points, अनि त्यसपछि मेरो साथीहरूले मलाई जब त्यो पोइन्टको अगेन्स्ट जान्छ अनि त्यसपछि त्यो चाहिँ मलाई एकदमै धेरै रमाइलो लाग्छ त्यो part. Yes, I really love that arguing for my team and for my players.
राम्रो छ।
हजुर सर, हबिजले चाहिँ वर्क इन्भाइरोमेन्टमा चाहिँ के गर्छ भनेदेखि यसो एउटा डिपर लुक दिन्छ जस्तो लाग्छ क्या। भन्नाले यो कस्तो खाले मान्छे हो त्यस्तो अलिक क्लासिफाई गर्नु सकिन्छ जस्तो लाग्छ हबिजले चाहिँ। अनि त्यसपछि जस्तै कि खेमको स्पोर्ट्स छ होइन, हबी भनेपछि लाइक मान्छेहरूले अटोमेटिकली सोध्छ नि ऊ अलिकति फिजिकली फिट मान्छे हो भनेर, अनि अलिकति स्ट्रङ मान्छे हो भनेर, भन्नाले फिजिकली भनेको। अनि मेन्टली पनि अलिकति सार्प हुन्छ जस्तो लाग्छ भन्नाले स्पोर्ट्स खेल्ने मान्छेहरू त्यस्तै त्यस्तै आइडियाहरू दिन सक्छ जस्तो लाग्छ है मेरो विचारमा। यो प्रोफेसनली चाहिँ अरू मान्छेहरूले सोच्यो भने।
ओके, दीक्षाजी हुनुहुन्छ?
हजुर, हबिजले होइन त्यो कुनै पनि इन्डिभिजुअलको लाइफमा चाहिँ धेरै इम्पोर्टेन्स राख्छ होइन, अनि पोजिटिभ वेमै राख्छन्। हबिज कहिलेकाहीँ मात्रै नेगेटिभ वेमा लैजान सक्छ, नेगेटिभ वेमा चाहिँ जान सक्छ होइन, if we misuse होइन। हबीलाई पनि हुन्छ नि त्यो आफ्नो काम, हबीलाई पनि हुन्छ नि आफ्नो काम छोडेर अब हबिजकै तर्फ लाग्यो भने चाहिँ त्यो एउटा नेगेटिभ इम्प्याक्ट भएन, नेगेटिभ साइड भयो होइन। बट हुन्छ नि एज अ प्रोफेसन कुनै प्रोफेसनमा गएपछि अदरवाइज कुनै स्टुडेन्ट भएपछि होइन, अहिलेको वर्ल्ड भनेको होइन एकदमै त्यो टेक्नोलोजिकल हो कि भन्नाले सबैजना हुन्छ नि आफ्नो काममै व्यस्त भइरहेको हुन्छन्, अनि धेरै टाइम नै हुँदैन, सबैको हेक्टिक सेड्युल हुन्छ होइन। अनि त्यो टाइममा चाहिँ मान्छेहरूले चाहिँ आफूले मन चाहेको काम चाहिँ गर्न सक्दैन, अनि उनीहरूलाई मेन्टल प्रेसर पनि हुन्छ होइन, अनि भित्रबाट पनि उनीहरू ह्याप्पी हुँदैनन्। सो हुन्छ नि एउटा कुनै प्रोफेसनमा गएपछि हुन्छ नि आफ्नो हबिजलाई पनि सँगसँगै लिएर जानुपर्छ होइन, त्यसलाई बिर्सिनु हुँदैन। अनि हुन्छ नि इफ त्यो प्रोफेसनमा हामी खुसी छैनौँ भने नि त्यो प्रोफेसन छोडेर हामीले चाहिँ हाम्रो हबी नै फलो गर्नुपर्छ। एन्ड यसको चाहिँ बेस्ट इक्जाम्पल चाहिँ मलाई सुशान्त सिंह राजपुत लाग्छ, किनभने उसले चाहिँ होइन 2 वर्ष इन्जिनियरिङको कोर्स गरेर अनि he went to Bollywood field होइन। सो त्यही हो, मतलब आफूलाई त्यो आफ्नो हबी चाहिँ कहिले पनि छोड्नु हुँदैन जुन फिल्डमा भए पनि।
अनि मलाई पनि लाग्छ यस हबीले चाहिँ हाम्रो लाइफमा, करियरमा अनि स्टुडेन्ट लाइफ सबैमा ब्यालेन्स ल्याउँछ, किनकि अब हबी नै पर्स्यु गर्दा नै हाम्रो करियर हुनसक्छ। अनि त्यसपछि हबीले एन्डसम्म हामीलाई त्यो ब्यालेन्स क्रिएट गरिरहेको छ, जस्तै अब वर्क हुन्छ त्यसमा स्ट्रेस लेभलहरू बढ्न सक्छ, त्यसपछि हामी डिप्रेसनमा जान सक्छौँ, एन्जाइटी हुनसक्छ। तर यदि हाम्रो हबी छ अनि we are looking after it, अनि त्यसपछि यदि हामी त्यहाँबाट इन्टरटेनमेन्ट लिइरहेको छौँ भनेदेखि त्यो हाम्रो मेन्टल हेल्थ पनि राम्रो बनाउँछ जस्तो लाग्छ मलाई त्यो सर्टेन पोइन्ट। अनि त्यसपछि लाइफमा ब्यालेन्स क्रिएट गर्छ जस्तो लाग्छ मलाई।
त्यही क्या के अरे दीक्षाले चाहिँ त्यो सुशान्त सिंह राजपुतको इक्जाम्पल दिएर मलाई यो मेरै एउटा दाइको याद आयो क्या। हामीसँग क्रिकेट खेल्ने होइन, नेपाल अन्डर 19 खेलिसकेको दाइ हो, I think नाम चाहिँ इशान पाण्डे भन्ने दाइ चाहिँ क्या। त्यो दाइले नि हुन्छ नि नेपालबाट क्रिकेट खेल्ने भनेर चाहिँ इन्जिनियरिङ र क्रिकेटलाई सँगसँगै लगेको थियो क्या। I mean 2016को अन्डर 19 वर्ल्ड कपमा चाहिँ जुन चाहिँ बङ्गलादेशमा भएको वर्ल्ड कपमा चाहिँ त्यो दाइले अब दोधारमा थियो क्या, वर्ल्ड कपको टिममा सिलेक्ट भइसक्यो, वर्ल्ड कप खेल्न जाने कि उता इन्जिनियरको इक्जाम छ, इन्जिनियरिङको इक्जाम दिने भइरहेको थियो क्या। अनि उसले चाहिँ आफ्नो प्यासन हुन्छ नि इन्जिनियरिङको इक्जाम त फेरि फेरि दिउँला, तर वर्ल्ड कप चाहिँ 4 वर्षमा एकचोटि आउँछ नि त, 2 वर्षमा एकचोटि आउँछ, त्यसपछि फेरि टिममा परिन्छ कि परिँदैन त्यो पनि थाहा हुँदैन नि त। इन्जिनियरको इक्जाम त केही छैन, योपालि छुट्यो अर्कोचोटि दिउँला नि, त्यस्तो हुन्छ। तर अब हुन्छ नि सबैको सल्लाह अनुसार चाहिँ उसले पछि इन्जिनियरको इक्जामलाई छोडेर चाहिँ वर्ल्ड कपको स्क्वाडमा चाहिँ बङ्गलादेश गएको थियो क्या, किनकि फेरि आएर इक्जाम दिन पाइयो नि त उसले। अब वर्ल्ड कपको टिममा एकचोटि परिसक्यो भने अब नेक्स्ट इयर उसले पर्छ कि पर्दैन उसैले नै थाहा हुँदैन क्या। किनकि अब क्रिकेट भन्ने कुरा चाहिँ अब त्यस्तो हुन्छ नि, म यस्तै गर्न सक्छु, जस्तै अब आज गेम भयो होइन, अब गेम खेल्न गएँ, आज त मैले सन्चै 100 रन हान्छु क्या, त्यस्तो सोचेर गयो पनि उहाँ गएर के हुन्छ भन्ने कसैलाई थाहा हुँदैन क्या। एक चाहिँ हुन्छ नि अनएक्सपेक्टेड गेम हो क्या क्रिकेट भनेको चाहिँ। त्यसैले त्यस्तै गरेर क्या इन्जिनियरको इक्जाम छोडेर पछि चाहिँ वर्ल्ड कप खेल्न गएको थिएँ क्या। उसले चाहिँ सुशान्त सिंह राजपुतको इक्जाम्पल भन्दा मलाई याद लाग्यो।
अब हबिज भनेको चाहिँ अब त्यही हो होइन। हबिजले चाहिँ अब प्रायः हुन्छ नि, हबिजले चाहिँ मान्छेको अब एभ्रिथिङलाई रिलेट गरेको हुन्छ क्या, रिफ्लेक्ट गरेको हुन्छ, चाहे उसको नेचर हुन्छ, उसको एक्टिभिटिजहरूदेखि लिएर उसले गरिरहेको एक्टिभिटिजहरू हुन्छ नि, त्यसले गर्दा नि उसको हबिजहरूले रिफ्लेक्ट हुन्छ क्या। जस्तो कि दिपदोषले भने नि होइन, दिपदोषले भने जस्तै कि अब उसको पर्सनालिटीहरूदेखि लिएर एभ्रिथिङ रिफ्लेक्ट। जस्तै अब उसको कुनै एउटा मान्छेको चाहिँ अब एचआरकै भनौँ न, हजुरले एचआरको इक्जाम्पल दिनुभएको, अब त्यसको चाहिँ बुक पढ्ने यदि हबी छ भनेपछि हुन्छ नि, उसले चाहिँ एभ्री टाइम केही न केही चाहिँ हुन्छ नि बुक सम्बन्धी, चाहे उसले कसैसँग गफ गरिरहेको हुन्छ होइन, यो बुक यस्तो छ, यो बुक यस्तो छ भनेर, होइन भने उसले कुनै एउटा राम्रो राम्रो बुकहरूको इक्जाम्पल दिइरहेको हुन्छ। यदि त्यतिन्जेल पनि भएन भने उसले हुन्छ नि डिफ्रेन्ट काइन्ड न्युज पेपरहरू पनि पढिरहेको हुन्छ होइन। होइन भने उसले अब जस्तै अब एचआरको पोस्टमा भइसकेपछि अब उसले चाहिँ अलिकति राम्रो कुनै कुनै बुकहरू पनि हुन्छ नि, चाहे उसले लेखिरहेको हुनसक्छ, कुनै कुराको नि उसले गनगनाउन सक्छ होइन, कसैसँग भन्न नसक्यो भने आफै पनि बोलिराख्न सक्छ होइन। त्यही हो कि अब उसले चाहिँ अब उसलाई चाहिँ अब कसैसँग गफ गर्दा पनि हुन्छ नि, अब जस्तै अब आफूभन्दा सिनियर्स हुन्छ, जुनियर्स हुन्छ, अब जोसँग पनि गफ गर्दाखेरि चाहिँ उसले मात्र पढाइको लागि मात्र उसले चाहिँ जस कुरा गर्न खोज्छ क्या, उसको इन्ट्रेस्ट नै बुकसँग रिलेटेड नै उसले टपिकहरू ल्याउन खोज्छ कि। अब उसलाई यदि अब अरूमा इन्ट्रेस्ट नै छैन भनेपछि अब हबिज भनेको नै इन्ट्रेस्ट जगाउनु हो क्या। अब उसलाई यदि उसको बुक नै पढ्ने हबी छ भने चाहिँ उसको इन्ट्रेस्ट पनि त्यसैमा हुनसक्छ नि त। उसले चाहिँ अब काम चाहिँ एचआरमा पोस्टमा गरिरहेछ, तर उसको इन्ट्रेस्ट चाहिँ अब बुकमै हुनसक्छ नि त, बुकसँग रिलेटेड एभ्रिथिङमा हुनसक्छ।
I like to add one thing. Sorry, can I?
Okay.
Sir, मलाई चाहिँ लाग्छ के अरे यो हबीले गर्दा चाहिँ हाम्रो ब्रेनमा कनेक्टिभिटी राम्रो हुन्छ कि, अनि हबी के अरे रिडिङ बुक्सले चाहिँ ब्रेनमा राम्रो कनेक्टिभिटी हुन्छ होइन।
हजुर।
अनि जस्तै we can tell a difference के if the person read books or not के। अनि एचआर म्यानेजरलाई पनि अफकोर्स हेल्प हुन्छ, he is related to HR manager, that post related on recruitment होइन, ह्युमन रिसोर्सेस। सो वान्स के अरे सम इन्टरभ्यू लिने मान्छेले बिल गेट्सलाई सोधेको थियो what super power you like to have if given भन्दाखेरि उसले भनेको थियो कि I have the super power to read books faster के, मतलब त्यो लेभलको अन्टरप्रेनर होइन, one of the best of our era, one of the best of all time होइन। त्योभन्दा त अब माथि अब हामी अल्टिमेट कुनै इमेजिन गर्न सक्दैनौँ नि त, he's right at the top होइन Bill Gates. So he said book faster read गर्ने भयो भने मलाई हेल्प हुन्छ। So of course that is adding something होइन। सो I guess reading बुक्सले एचआरलाई मात्र होइन, सबै पोस्टको करियरमा हुने सबै पोस्टलाई अनि स्टुडेन्ट लाइफलाई सबै मान्छेलाई हेल्प हुन्छ। I just think that.
Okay. So thank you so much, guys.
उसको ट्यालेन्ट नै reveal गर्छ होइन।
We are at the end, and you guys have really, this session was really amazing, and hope you guys had a great time too. हामी next week अर्को interesting topic लिएर शुभश्री पोडकास्टको लागि आउने नै छौँ। Till then, you guys can follow us on every social media of Shubhashree. We are on Facebook, Instagram, TikTok, and LinkedIn. Catch you all on the next Sunday. Stay safe, everyone. Thank you.